स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 70 वर्षे एक विवादास्पद छवि बनाएका डोनाल्ड जोन ट्रम्प सर्वशक्तिमान राष्ट्र अमेरिकाको 45औं राष्ट्रपति पदमा निर्वाचित भए। राष्ट्रपति पदमा विजय हुन 270 इलेक्टोरल कलेज भोटको प्रष्ट बहुमत उनले पाएका छन् र अब उनले सर्वशक्तिमान अमेरिकालाई हाँक्नेछन्। उनले डेमोक्रेटिक पार्टीका उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गरेका हुन्। निर्वाचन प्रक्रियामा निकै आक्रामक शैलीमा प्रस्तुत भएका ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै केही नरम भएका छन् र विश्वसँग शत्रुता होइन समझदारी चाहेको बताएका छन्। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
I've spent my entire life in business looking at the untapped potential in projects and in people all over the world. That is now what I want to do for our country. Tremendous potential. I've gotten to know our country so well. Tremendous potential. It's going to be a beautiful thing. Every single American will have the opportunity to realize his or her fullest potential. The forgotten men and women of our country will be forgotten no longer. I pledge to every citizen of our land that I will be president for all Americans, and this is so important to me.
45औं अमेरिकी राष्ट्रपतिमा निर्वाचित भए लगत्तै केही नरम स्वरमा प्रस्तुत भएका डोनाल्ड जोन ट्रम्पले विश्व समुदायसँग शत्रुता होइन साझेदारी चाहेको बताए। आफू सम्पूर्ण अमेरिकी नागरिकको राष्ट्रपति भएको उनले बताएका छन्।
The time I've spent with them during this campaign has been among my greatest honors. Our veterans are incredible people. We will embark upon a project of national growth and renewal. I will harness the creative talents of our people, and we will call upon the best and brightest to leverage their tremendous talent for the benefit of all. It's going to happen. We have a great economic plan. We will double our growth and have the strongest economy anywhere in the world. At the same time, we will get along with all other nations willing to get along with us. They will be.
बहुप्रतीक्षित अमेरिकाको निर्वाचनको मत परिणामले विश्वलाई नै स्तब्ध पार्दै विवादास्पद छविका रूपमा चित्रित ट्रम्पलाई राष्ट्रपति पदमा निर्वाचित गरेको हो। नोभेम्बर 8 का दिन सम्पन्न भएको राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकन तर्फका उम्मेद्वार विजयी भएका हुन् र उनी अमेरिकाको 45औं राष्ट्रपति भए। निकटतम प्रतिद्वन्द्वी डेमोक्रेटिक पार्टीका उम्मेद्वार हिलारी रोधाम क्लिन्टन रहिन्। राष्ट्रपति पद चयनार्थ प्रदान हुने विशेष मत इलेक्टोरल कलेज भोट गणना गर्दा ट्रम्पले बहुमत पाएका हुन्। राष्ट्रपति पदमा विजयी हुन 270 इलेक्टोरल कलेज भोटको प्रष्ट बहुमत आवश्यक पर्छ। 70 वर्षीय वृद्ध ट्रम्प इतिहासकै सबैभन्दा बुढा राष्ट्रपति हुन्। के प्रभाव पर्ला अमेरिकामा? संस्थापन विरोधी रिपब्लिकन पक्षका उम्मेद्वार धनाढ्य व्यापारी डोनाल्ड ट्रम्प आक्रामक देखिएका थिए भने राजनीतिज्ञ हिलारी क्लिन्टन डेमोक्र्याट पक्षको प्रतिनिधित्व गर्दै तुलनात्मक रूपमा ट्रम्प भन्दा शिष्ट रूपमा प्रस्तुत भएकी थिइन्। यो प्रतिस्पर्धामा उठाइएका विषयले अमेरिकी समाजमा लुकेको व्यथितिलाई बाहिर ल्याउनुका साथै अमेरिकाको विश्वव्यापी छविमा केही नराम्रो महसुस गरायो। सर्वेक्षणले पूर्व सिनेटर तथा विदेश मन्त्री क्लिन्टन विवादास्पद छविका ट्रम्प भन्दा अघि रहेको देखाएको थियो, तर त्यो यथार्थ थिएन। यो निर्वाचनपछि राष्ट्रपतिको रूपमा ट्रम्प आएपछि संयुक्त राज्य अमेरिका विभाजित सरकार, विभाजित काङ्ग्रेस सहित विभिन्न किसिमले विभाजित नै रहनेछ। डेमोक्र्याट र रिपब्लिकन दुवैले एक अर्काको सहयोग बिना अघि बढ्न नसक्ने कुरा महसुस गरेका छन्। अमेरिकी राजनीतिमा देखा परेको यो विभाजन रिपब्लिकन र डेमोक्र्याट बीचको सामान्य मतभेद अवश्य होइन। वास्तवमा यसले दुवै पार्टीका गहिराईमा अन्तर्निहित अतिवादी सोच, डेमोक्र्याटको वामपन्थ र रिपब्लिकनको दक्षिणपन्थलाई मलजल गरेर ध्रुवीकरण गरेको छ। परिणामस्वरूप मध्यमार्ग अवलम्बन गर्न झन कठिन बन्न सक्छ। यसले विश्वमा प्रभाव पार्छ नै, यसबारे अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर सुरेश चन्द्र चालिसे।
संशयको अवस्था चाहिँ छ। तपाईँलाई एउटा कुरो मानेर के हुनुपर्छ भनेदेखि अमेरिका अहिले पनि लार्जेस्ट इकोनोमी हो संसारको। उसको अहिलेको स्ट्याटस के छ भनेदेखि 17.91 ट्रिलियनको स्ट्याटस छ। त्यसपछि तपाईँलाई चाहिँ चाइनाको आउँछ 14.74, त्यसपछि थर्डमा इन्डियाको आउँछ 2.49 है। रसिया त तपाईँलाई 1.2मा छ। मैले भन्न खोजेको के भनेदेखि यो सिनेरियो के भनेदेखि अमेरिका अहिले पनि लार्जेस्ट इकोनोमी हो। अहिले पनि मिलिट्रीली ऊ सबभन्दा पावरफुल कन्ट्री हो। र अर्को कुरो के छ भनेदेखि अमेरिकाको चाहिँ नि नेटवर्क र चाहिँ नि एलायन्स ग्लोबली छरिएको छ। तपाईँलाई एसियामा पनि छ है, तपाईँलाई अफ्रिकामा पनि छ, तपाईँलाई चाहिँ नि मिडल इस्टमा पनि छ, तपाईँलाई चाहिँ नि के भन्छ भनेदेखि 150 देशमा उसको मिलिट्री बेस छ तपाईँलाई 150 देशमा है। त मैले भन्न खोजेको के हो भनेदेखि र त्यसमा प्रेसिडेन्टको चाहिँ एउटा ठुलो भूमिका हुन्छ आफ्नो देशको पोलिसी निर्माण गर्ने कुरामा। त त्यो सम्बन्धित देश, सम्बन्धित क्षेत्र है, म चाहिँ नि संशय, शङ्का, उपशङ्का, हर्ष अनि शङ्का इत्यादि कुराहरू छ अहिले।
को होला विदेश मन्त्री? रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित भएपछि उनको विदेश मन्त्री को होला भन्ने चर्चा चुलिएको छ। अमेरिकामा राष्ट्रपतिपछि सबैभन्दा प्रमुख पद विदेश मन्त्रीलाई मानिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ट्रम्पको विदेश मन्त्रीमा न्युट गिङ्ग्रिच, बब कोर्कर र क्रिस क्रिस्टी मध्येबाट हुनेछन्, जसमा न्युट गिङ्ग्रिचको सम्भावना बढी छ। न्युट गिङ्ग्रिच 1995देखि 1999सम्म अमेरिकाको तल्लो सदनको 50औं सभामुख पनि थिए। 2012मा राष्ट्रपतिको उम्मेद्वार बन्ने दौडमा समेत रहेका उनी डोनाल्ड ट्रम्पको चुनावी अभियानका सल्लाहकार बने। ट्रम्पले उपराष्ट्रपतिका लागि छनौट गरेका 3 व्यक्तिमा उनको नाम पनि रहेको चर्चा छ। उनी सीमा सुरक्षा र अध्यागमन सम्बन्धी कडा नीति र गेस्ट वर्कर कार्यक्रमका पक्षपाती हुन्। अमेरिकामा गएर विदेशीहरूले काम गर्न पाउँछन् तर नागरिकता पाउने छैनन्। कोर्कर रिपब्लिकन सेनेटर हुन्। उनी अमेरिकी सिनेटको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पनि हुन्। उनले ट्रम्पलाई समर्थन गरेका छन्। उनले इराक युद्धको पक्षमा बोल्दै आएका छन्। तर अफगान बारेको रणनीतिलाई लिएर उनले सन् 2009मा तत्कालीन राष्ट्रपति बाराक ओबामाको आलोचना गरेका थिए। सम्भावित विदेश मन्त्री क्रिस क्रिस्टी हुन्। उनी न्यू जर्सीका गभर्नर समेत हुन्। अवैधानिक रूपमा अमेरिकामा बसेकाहरूलाई वैधानिक बनाउनु गलत भएको उनको मत छ। ट्रम्पका विवादास्पद अभिव्यक्ति। डोनाल्ड ट्रम्प आफ्नो चुनावी अभियानभर विवादमा रहे। उनका विवादास्पद अभिव्यक्तिहरूका कारण धेरै अमेरिकीले नरुचाएको भनियो र उनको विपक्षमा खुलेरै अमेरिकाका ठूला मिडिया हाउस पनि लागे। तर उनको विजयलाई कसैले रोक्न सकेन। उनले भनेका छन्, मेक्सिकोले जबसम्म आफ्ना मान्छेहरू अमेरिका पठाउँछ उसले राम्रो मान्छे पठाउँदैन। उसले धेरै समस्याग्रस्त मानिसहरू मात्र पठाउँछ। उनीहरू ड्रग्स लिएर आउँछन्, अपराध लिएर आउँछन्, साथै उनीहरू बलात्कारी हुन्छन् र केही मात्रै राम्रा हुन्छन्। त्यसैले मेक्सिको र अमेरिकाको सीमामा पर्खाल लगाउनु पर्छ, त्यसको खर्च मेक्सिकोले बेहोर्नुपर्छ। अघिल्लो वर्षको नोभेम्बरमा फ्रान्सको पेरिसमा भएको आतंकवादी हमलापछि ट्रम्पले भनेका थिए, मुस्लिमहरूलाई अमेरिका आउन पूर्ण प्रतिबन्ध लगाउनुपर्छ र यो अर्को उनको विवादित अभिव्यक्ति थियो। रुसले अमेरिकामाथि साइबर हमला गरेको दावी गरिरहँदा डोनाल्ड ट्रम्पले भने रुसले नै गरेको भन्ने आरोपको कुनै प्रमाण नरहेको बताएका थिए। उनले त्यतिबेला भनेका थिए, हाम्रो मुलुकलाई पत्तै छैन कि कसले साइबर हमला गरिरहेको छ। रिपब्लिकन पार्टीको उम्मेद्वार आफ्ना प्रतिद्वन्द्वीलाई पछि पारेपछि ट्रम्पले पार्टीको औपचारिक निर्णय अगावै आफैले राष्ट्रपतिको उम्मेद्वार घोषित गरे र डेमोक्रेटिक पार्टीको उम्मेद्वार हिलारी क्लिन्टनप्रति लक्षित गर्दै चुनावमा उनले खेल्ने कार्ड भनेको महिला कार्ड मात्रै भएको र त्यो बाहेक उनीसँग अरू केही छैन भनेका थिए। ट्रम्पले खोलेको विश्वविद्यालय विरुद्धको मुद्दा हेरिरहेका जर्ज गोन्जालो कुरियल मेक्सिकन मुलुकका भएकाले ट्रम्पले आफ्नो मुद्दा हेर्न अक्षम भएको बताएका थिए। उनले भनेका थिए, मैले मेक्सिको सिमानामा पर्खाल लगाउँदैछु, त्यसैले मेरो मुद्दा हेर्न उनी सक्षम छैनन्।
र यस्ता दर्जनौं अभिव्यक्तिहरूका कारण उनी विवादित भए, तैपनि अन्ततः उनले अमेरिकी राष्ट्रपति पदको बाजी मार्न सफल भए। उनी राष्ट्रपतिमा निर्वाचित भएसँगै अमेरिकाको विश्व नीतिमा के फरक पर्ला भन्ने चर्चा पनि सर्वत्र चलिरहेको छ।
दर्शकवृन्द, निर्वाचनमा उनले दिएका अभिव्यक्तिका कारण विश्व जगत नै उनीसँग निकै त्रसित बन्न पुग्यो। राष्ट्रपति निर्वाचित भएपछि अब उनको रणनीति के होला भन्ने प्रश्न यति बेला उब्जिएको छ र बाँकी सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी 45औं राष्ट्रपतिमा निर्वाचित भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ उनी निर्वाचित भएसँगै विश्वमा के प्रभाव पार्ला।
बहुप्रतीक्षित अमेरिकी राष्ट्रपति निर्वाचनको नतिजा विवादास्पद भनिएका उम्मेद्वार डोनाल्ड ट्रम्पको पक्षमा आयो र यसले विश्व राजनीतिसँगै अर्थतन्त्रमा पार्ने प्रभावबारे अनेक थरी अड्कलबाजी सुरु भएको छ। सार्वजनिक ओहदामा बसेर काम गरेको अनुभव नभएका ट्रम्पलाई अल्पसंख्यक, आप्रवासी र मुस्लिम विरोधीको आरोप लाग्दै आएको छ। कडा स्वभावका ट्रम्प विश्वका केही देशप्रति ज्यादा अनुदार भएको कारण ट्रम्पको विजयले विश्व अर्थतन्त्रमा नकारात्मक असर गर्न सक्ने अनुमान गरिएको छ। यद्यपि ट्रम्पको जितबारे विश्व समुदाय यतिबेला पर्ख र हेरको नीतिमा रहेको अमेरिकाका लागि नेपाली पूर्व राजदूत डाक्टर सुरेश चालिसेको विश्लेषण छ।
साउदी अरेबियनहरूको चाहिँ कन्सर्न कहाँ भइरहेको छ भनेदेखि अमेरिकाले किन मिलिट्री प्रयोग गरेन यो बसार जुन छ नि, बसर चाहिँ नि यो सिरियामा भन्ने छ। उसलाई सँगसँगै के छ भनेदेखि सिरिया र कहीँ अब यो न्युक्लियर डिल गरिसकेको छ इरानसँग, इरान र चाहिँ नि के छ भनेदेखि सिरियाको नेक्सस डेभलप हुने हो कि अमेरिकनको उसमा भन्ने छ। तर इरानलाई आफ्नै समस्या छ, किनकि ट्रम्पले चाहिँ नि क्रिटिसाइज गरिदिइसकेको छ चाहिँ नि यो न्युक्लियर डिललाई है। त्यस्तै तपाईँलाई के छ भनेदेखि इजरायल र चाहिँ नि प्यालेस्टाइनियनहरू, अब अहिलेसम्म चाहिँ नि ओबामा एडमिनिस्ट्रेसनको चाहिँ नि टु स्टेट पोलिसीको सोल्युसन थियो, इन्डिपेन्डेन्ट प्यालेस्टाइनियन टेरिटोरी, इन्डिपेन्डेन्ट चाहिँ नि ऊ इजरायल भनेर। अब डोनाल्ड ट्रम्पले त्यसबारेमा केही पनि बोल्नु भएन, प्रेसिडेन्ट इलेक्टले केही पनि बोल्नु भएन त्यो बेलामा चुनावको दौरान। उहाँले के भन्नुभयो भने म राम्रो नेगोसिएटर हुँ, पहिले आउँ त्यसपछि म एउटा मिराकल गर्छु जस्तो भन्नुभयो। तर त्यो अनसर्टेन्टी हो नि, अनिश्चितता हो नि। त नेतन्याहु चाहिँ एकदम जसले चाहिँ न्युक्लियर डिल चाहिँ नि भेमेन्टली क्रिटिसाइज गरेको थियो, युएस कङ्ग्रेसलाई नै एड्रेस गर्दाखेरि गरेको थियो, ओबामाको उसमा चाहिँ नि रिलेसन त्यति राम्रो थिएन, ऊ चिन्तित छ।
पछिल्ला दिनहरूमा आप्रवासी सम्बन्धी मुद्दाहरूमा कडा ढङ्गमा प्रस्तुत भइरहेका ट्रम्पका कारण धेरै देशका नागरिकलाई असर गर्ने अनुमान गरिएको हो। यद्यपि ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै अमेरिकाको सम्पूर्ण नीतिहरू एकाएक परिवर्तन हुने होइन। निर्वाचन अघि आक्रामक भएका ट्रम्पलाई अब जिम्मेवारीमा आइसकेपछि पहिला भनेका सबै कुरा पूरा गर्न त्यति सहज नभएको विश्लेषण पूर्व राजदूत चालिसेको छ।
एक ठाउँमा त अब्सोल्युट भन्ने शब्द प्रयोग गरिएको छ अहिलेको तपाईँलाई चाहिँ नि प्रेसिडेन्ट इलेक्टले चाहिँ नि नाटो अब्सोल्युट भइसक्यो चाहिँ नि है भनेर भनेको छ। तर अब फेरि चाहिँ अब चाइनालाई चाहिँ हुन्छ नि, चाइनाको कन्सर्न अर्कै छ, के अरे 45% चाहिँ ट्यारिफ इम्पोज गरिदिन्छु चाहिँ नि उसमा के अरे यो चाइनिज प्रोडक्टहरूमा भनेको छ। र चाइनाको कुरा छोड्नु, त्यो राइभल एउटा इकोनोमिकली या मिलिट्री राइभल एउटा भनौँ न कन्ट्री भयो अरे मानौँ। तर इमिडिएट नेबर तपाईँलाई क्यानाडा, जसको चाहिँ नि व्यापार अमेरिकासँग 60% छ है, अब उसलाई चाहिँ के भनिदिनु भयो भनेदेखि चाहिँ नि यो चाहिँ नि वर्स डिल गरेको नाफ्टा जुन छ नि, North America Free Trade Agreement भन्ने चाहिँ एउटा, त्यसमा चाहिँ मेक्सिको पनि पर्छ, चाहिँ नि एकदम वर्स डिल गरेको चाहिँ नि उसले चाहिँ नि रिनेगोसिएट गर्छु होइन भने विथड्र गर्छु भनिदियो चाहिँ नि। यी सब चाहिँ मेक्सिको आफ्नै समस्याहरू छ। अब तपाईँलाई हुँदा हुँदा मलाई लाग्छ इन्डियाको पनि केही कन्सर्नहरू होला। हुन त उहाँले चाहिँ नि आफ्नो अन्तिम दिनहरूमा हुन्छ चुनावको के भन्नु भन्थ्यो, म मोदीसँग चाहिँ नि हिन्दूहरूसँग चाहिँ नि म एउटा स्पेसल रिलेसन राख्न चाहन्छु, उसँग चाहिँ नि मिलेर काम गर्न चाहन्छु भन्नुभयो है। त्यो राम्रो कुरा हो एकदम। तर चाहिँ के छ भनेदेखि उसको तपाईँले रिपब्लिकन पार्टीको प्लेटफर्म हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि चाहिँ नि पाकिस्तानको बारेमा उनीहरूले भनेको छ है कि चाहिँ Pakistan is a country which works for an alliance against terrorism भनेको छ। भने मतलब पाकिस्तानलाई कुनै न कुनै रूपमा चाहिँ उनीहरूले चाहिँ लिएर हिँड्न खोजेको छ।
ट्रम्पको विजयसँगै विश्वको उदीयमान अर्थतन्त्र भएका देशका नेतृत्व चिन्तित छन्। विश्वको महाशक्ति राष्ट्र भनिने अमेरिकाको राष्ट्रपतिमा विश्व राजनीतिप्रति अनुदार र व्यापारिक पृष्ठभूमिबाट आएका ट्रम्पको विजयका कारण उदीयमान अर्थतन्त्र भएका देशहरू खुसी हुन नसकेको चालिसेको विश्लेषण छ।
त एसियाका कन्ट्रीहरू पनि अब हामी त इन्टरडिपेन्डेन्ट छौँ नि, कनेक्टेड छौँ नि, कुनै न कुनै इकोनोमिकली, कल्चरली, सोसियली।
कनेक्टेड छौँ,
अब तपाईँलाई के कस्तो कुरा हुन्छ हेर्नुहोस्, अमेरिकामा चाहिँ नि अहिले डोनाल्ड ट्रम्प आउने बित्तिकै तपाईँलाई चाहिँ नि स्टक मार्केट ह्वात्तै घट्यो स्वात्तै, एसियाका सबै स्टक मार्केट स्वात्तै घटेको छ।
घट्यो,
केवल जापानको चाहिँ नि यान चाहिँ नि 3.5%ले चाहिँ नि बढेको छ डलरको एगेन्स्टमा। यो जापानको चाहिँ बडा अद्भुत छ त्यहाँ हेर्नुहोस्, जब चाहिँ भोलाटाइल हुन्छ अरे इकोनोमी, त्यहाँको चाहिँ नि राम्रो भएर आउँछ भनेर भन्ने छ, भनाइ छ।
बढ्छ, हो।
तपाईँलाई अब त्यस्तै चाहिँ नि तपाईँलाई के छ भनेदेखि यो अब हाम्रो स्टक मार्केट बढ्यो, जापानको मात्रै बढ्यो होइन, त यो होल रिजनमा के छ भनेदेखि अब इकोनोमिक डिप्रेसनको अवस्था आउने हो कि।
ट्रम्पको विजयसँगै नेपालमा पार्ने प्रभावबारे पनि चासो र चर्चा सुरु भएको छ। नेपालप्रति पनि अनुदार मानिने ट्रम्पको विजयपछि नेपालीलाई अमेरिका जान र अमेरिकामा बसिरहेका नेपालीलाई पनि समस्या पर्न सक्ने अनुमान गरिएको छ। त्यस्तै अब अमेरिकाले नेपाललाई प्रदान गर्दै आएको सहयोगमा पनि कमी हुन सक्ने विश्लेषण डाक्टर चालिसेको छ।
एउटा चाहिँ नि लिगल इमिग्रेन्टहरू छन् हेर्नुहोस्, जस्तै नेपालीहरू छन् लिगल, उनीहरूले पिआर पाइसकेका छन्, उनीहरूलाई प्रब्लम हुँदैन। इलिगल इमिग्रेन्टको कुराहरू हो है। अब त्यसमा चाहिँ नि अब कस्तो पोलिसी लिन्छ, मलाई कङ्ग्रेसहरूको पनि एप्रुभलहरू चाहिन्छ यसमा होइन। त्यसमा चाहिँ नि हाम्रा जस्ता देशहरू नेपाल लगायतले चाहिँ नि आफ्नो चाहिँ नि मसिनरी, फरेन मिनिस्ट्री, सम्बन्धित मन्त्रालय के अरे एम्बेसीहरूलाई चाहिँ एक्टिभ गराउन सक्नुपर्छ है। हाम्रो समस्या यो छ भनेर चाहिँ जान सक्नुपर्छ। डिपोर्टेसनको कुराहरू त पहिलेदेखि नै पनि थियो नि, फाटाफुट्ट पहिले समात्दाखेरि डिपोर्ट त गरिआएकै यो कुराहरू कुनै नयाँ कुरा होइन।
विश्वकै शक्तिराष्ट्र भएका कारण अमेरिकी राष्ट्रपतिको नतिजाले विश्वभर धेरथोर प्रभाव पार्ने निश्चित छ। तर राष्ट्रपति परिवर्तन हुने बित्तिकै सम्पूर्ण राज्यका नीति परिवर्तन हुने होइन। चुनावी मैदानमा हुँदा र निर्वाचित भएपछि हुने व्यवहार पनि पक्कै परिवर्तन हुनेछ। अपेक्षा गरौं ट्रम्पको विजय विश्व अर्थतन्त्र र नेपालका लागि सकारात्मक हुनेछ।
दर्शकवृन्द, अमेरिका नीतिमा चल्ने देश हो। राष्ट्रपति निर्वाचनको समयमा निकै आक्रामक शैलीमा प्रस्तुत भएका ट्रम्प राष्ट्रपति निर्वाचित भएसँगै केही नरम देखिएका छन्। उनले मेक्सिकोमा लगाउने पर्खाल अब लाग्ला कि नलाग्ला, रोजगारी कसरी सिर्जना गर्लान्, गैर कानुनी रूपमा बसेका 1 करोडलाई उनले देश निकाला गर्लान् या नगर्लान्, यो प्रश्न बनेको छ। त्यस्तै मुस्लिमप्रति उनले कडा रणनीति अख्तियारी गर्ने पूर्ववत घोषणा के होला, चौतर्फी चासो र चिन्ताको विषय भएको छ। यो उनको कार्यकालले दिने प्रश्नको जवाफ हो। र यो यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।